हेलो हाई दर्शक नमस्कार। संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण फेसबुक युजर मित्रहरूलाई दर्शक नमस्कार एन्ड गुड मर्निङ टक्राउन चाहे। तपाईँहरूको बिचमा आएको छु आज एउटा भिडियो यो बनाउँदै, यो भिडियोको साथसाथमा यो फेसबुकमा यो भिडियो लाइभ भिडियो बस्दै यहाँसम्म आएको छु। तपाईँहरूसम्म स्वीकार दिनुहुन्छ भने मनैदेखि हृदयदेखि नै आभारी छु है त। सम्पूर्णलाई एउटा जानकारी म के गराउन चाहन्छु भने फेसबुकमा उफ्रिएर कराएर मात्रै केही हुँदैन। फेसबुकमा उफ्रिने मान्छेको जमात यहाँ यति ठुलो भइसक्यो, यति ठुलो भइसक्यो, बितेका हिजोका दिनहरू र बितेका पुरै पलहरू समेटिएर बितेका यी समयहरूलाई एकजुट बनाएर ल्याउने जमातहरू र जन्ती र मर्दाका मलामीहरू यहाँ थुप्रै भेटिसके। जन्ती मलामी उत्तिकै छन्। सर्वप्रथम यो भिडियोमा म हेमराज थापा दाजुको लागि केही भन्छु। म जहिले पनि हाम्रालाई होइन राम्रालाई चोइस गर्छु र राम्रालाई चिन्न खोज्छु म त्यो मान्छेलाई होइन। हेमराज थापा दाजु मेरो लागि राम्रो हुनुहुन्छ भन्ने म आफ्नो मनबाट व्यक्त गर्न चाहन्छु। र हेमराज दाजुको पहिलो भिडियो प्रेम राई बचाउ अभियानमा उठेको पैसाको लागि बोल्नु भएको थियो। पहिलो भिडियो उहाँलाई चिनेको धेरै भएको छैन। हेमराज दाजुलाई चिनेको लगभग मैले आज आएर हेमराज दाजुलाई चिनेको लगभग 29 डेज भयो होला, 29 दिन समथिङ भयो होला हाम्रो हेमराज थापा दाजुलाई चिनेको। त्योभन्दा अगाडि चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ। हेमराज थापा दाजु को मलाई थाहा पनि थिएन। आज चाहिँ 29 डेज मैले उहाँलाई चिनेँ हेमराज थापा दाजुलाई। म के भन्न चाहन्छु भने यदि तपाईँहरू सक्नुहुन्छ, तपाईँको पावरले भ्याउँछ, तपाईँ एउटा एकदम powerful, main power, money powerful भएको मान्छे हुनुहुन्छ, अब तपाईँहरूका लाइक कमेन्ट सेयर अनि त्यहाँपछि आएर तुच्छ वचनले जनाउँछ। त्यो तुच्छ वचनले चाहिँ के जनाउँछ भने तपाईँहरू जस्तो महान व्यक्तिहरू कोही पनि छैन भनेर जनाउँछ। र म यति भन्छु, हेमराज थापा दाजुलाई मैले चिनेको भन्दैछु 29 डेज भयो, तर तपाईँहरूको पावरले भ्याउँछ भने तपाईँहरू कानुनमा जानुहोस्। तपाईँहरू पुलिस प्रशासन पनि होइन, तपाईँहरू जज वकिल पनि होइन र वकिल अदालतको ठुलो मान्छे पनि होइन र नेपाल सरकार हाँक्ने मान्छे पनि होइन। यदि सक्नुहुन्छ हेमराज दाजुलाई भने लगेर जानुहोस् नेपालमा, पक्रिनुहोस्, तपाईँहरूले कानुनी कारबाहीमा लानुहोस्, कानुनी कारबाहीमा लगेर फलामको जन्जिरभित्र थुन्नुहोस्, जे गर्नुहोस्, मार्नुहोस्, पिट्नुहोस्, यदि ह्याउले दमले भ्याउँछ भने। र बितेका कुराहरू ल्याएर फेरि पनि उफ्री पाफ्री गर्नु, बितेका कुराहरूलाई ल्याएर फेरि कोट्याइ कोट्याइ यहाँ लिएर आउनु, इन्टरनेटको सञ्जाल तताउनु, नहुने कुरा भन्नु। हेमराज थापा दाजुले कहिले पनि म समाजसेवी हुँ भनेर ठुलो स्वरले बोल्नु भएको छैन। कसैले हेमराज दाजुलाई चाहिँ तपाईँ नभनिकन आफै म पाएँ कहिले पनि हुनुभएको छैन। कहिले पनि हेमराज थापा दाजुले म हुँ, म गर्न सक्छु, म धनी पुँजीपति हुँ, मैले यस्तो गर्छु भनेर कहिले पनि घमण्ड देखाउनु भएको छैन। तर घमण्ड त आउटली पब्लिकले देखाइरहेछ, आउट मान्छेले, खटाइएका मान्छेले देखाइरहेका छन् नि। खटाकै भरमा, लैलैको भरमा उफ्रिराख्ने हो कि सत्य तथ्य प्रमाण जुटाएर हो होइन त्यो सबै कुरा विवरण जनाएर, जानकारी जनाएर सबै कुरा ल्याएर जानुहोस् न। नेपाल सरकारको कानुनले त जातीयताको कुरो हेर्दैन होला, त फलानु जातिको, त ढिस्काना जातिको, त यो जातिको त हेर्दैन होला सरकार तपाईँहरूको कसैको पनि। हामीलाई त नेपालीको हिसाबले हाम्रो कानुनले सबै हाम्रो नियम नीति हाम्रो पुरै कानुनले त हामीलाई त एउटै जात, एउटै वर्ग, एउटै धर्म सबैको बनाएर हेर्छ होला नेपाल सरकारले त सरकारको कानुनमा होइन। त्यसर्थ म के भन्छु भने सबै प्रमाण जुटाउनुहोस्। सबै महान महान समाजसेवी, महान महान फेसबुक युजर, महान महान व्यक्तित्वहरू हुनुहुन्छ, महान महान काम गर्ने मान्छेहरू हुनुहुन्छ। यदि सक्नुहुन्छ प्रमाण जुटाउनुहोस्, ल्याउनुहोस्, सबै थोक विवरण ल्याएर चाहिँ हेम दाईलाई चाहिँ लगेर जेलमा कोच्नुहोस्, सड्याउनुहोस्, अमेरिकाबाट निकाल्नुहोस्, उहाँलाई लगेर उहाँका फ्यामिलीलाई बिचल्ली बनाउनुहोस्, उडाइदिनुहोस्, फ्यामिली मारिदिनुहोस्, बर्बाद गर्नुहोस्। तर तुच्छ वचन लिएर नभन्नुहोस्। सायद हेमराज दाजु पनि तपाईँको पर्सनलमा जानुभएको छैन होला, छाप मेरो कुरा छाप पनि भन्नुभएको छैन होला, तर बेफाल्तु कुरा लिएर चाहिँ तपाईँहरू आउनुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ के? के पाउनुभएको छ तपाईँहरूले त्यसले? हो, मैले अघि नै भनिसकेँ, म हाम्रोलाई होइन राम्रोलाई चुन्छु र म हेमराज दाईलाई होइन हेमराज दाजुले गरेका कार्यलाई चिन्छु। हेमराज दाजुले पहिले के गरे, विगतमा के गरे, मैले विगतमा के गरेँ म त्यो हेर्दिनँ। म अहिले के गर्दैछु, म अहिले के गर्छु, कुन बाटोमा हिँड्छु, हेमराज दाई के हुनुहुन्थ्यो पहिले, त्यो मेरो खोजी चासोको विषय भएन र कसैको पनि खोजी चासोको विषय भएन।
पहिलेका कुराहरू के हो कसो हुन्, 2 वर्ष 5 वर्ष 10 वर्ष अगाडिका। मानवताको नाताले सोच्ने भने विगतमा हालसाल जसले जे गर्दैछ, जसले जुन कार्य गर्दैछ त्यसको खोजी चासो गर्नुपर्छ, त्यसको उल्लङ्घन गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा यहाँ हो। म यति भन्न चाहन्छु। र मलाई यो लाग्छ हेमराज दाजुलाई मात्रै होइन, हेमराज दाजुलाई मात्रै पछाडि परेको होइन, यो इन्टरनेटको सञ्जालमा स्वयं म आफू पनि छु, बलात्कारी पनि भएँ, म चोरी गर्ने पनि भएँ, डकैती पनि भएँ इन्टरनेटको सञ्जालमा हर कुरो। अनि त्यहाँमाथि एकदम ठुलो कुरा सुनाइदिन्छु म तपाईँहरूलाई, तपाईँहरूको बिचमा नेपाली राजदूतावास कुवेतले केसम्म इन्फर्मेसन मेरो लागि दिएको छ भने रोहित कटुवालले कुवेतबाट नेपाली चेलीबेटीहरू उद्धार गर्ने न्युले आफ्नो रुममा राखेर शारीरिक सम्बन्ध गरेर एमबिसीसम्म पुर्याउँछ भनेर नेपाल राजदूतावासलाई पनि गोप्य रूपमा खबर पुर्याएको छ। नेपाली राजदूतावासले त प्रमाण दिनुहोस्, बिना प्रमाणको रोहित कटुवाललाई केही पनि भन्न सक्दिनँ भन्नेको कुराले चाहिँ फेरि पनि उनीहरू त्यस्ता त्यस्ता कुरा लिएर जान्छन्। यो जमात यस्तो जमात छ, राम्रो काम गर्ने मान्छे कि त उनीहरूको शरणमा हुनुपर्छ, कि त उनीहरूसँगै मिलिमत्त गरेर काम गर्नुपर्छ। बाहिर आउटली हामीले आफ्नै तरिकाले आफ्नै मनोबलले गऱ्यौँ भने उनीहरूलाई काहीँ कतै पनि एक रति चित्त नबुझ्ने भएको कारणले चाहिँ यो हामीलाई चाहिँ तल पारेको हो, पार्छ पनि र अझै पनि पारिरहन्छ। त्यो त मलाई थाहा छ। मैले आम पब्लिकमा आम माफी मागेँ, तर पनि तिनीहरूलाई भएन। तर पनि मलाई नसकेर होला यतापट्टि गएर चाहिँ एमबिसीसम्म पुगेर चाहिँ यस्तो यस्तो भन्ने एकदम यिनीहरूको तुच्छ व्यवहार, यिनीहरूको तुच्छ सोच, यिनीहरूको घिनलाग्दो सोचलाई चाहिँ एकदम म त्यसलाई पनि ग्रेट सल्युट गर्छु। तर नेपाल राजदूतावास त के, नेपाल सरकारै उठाए, कुवेत सरकारै म माथि उठाए पनि प्रमाण बिनाको सजाय कहिले पनि मैले पाउँदिनँ। र हेमराज दाजुलाई पनि के भन्छु भने प्रमाण लिएर आउन्, हेमराज दाजुको लागि प्रमाण जुटाएर आउन्। तपाईँहरूले कानुनी कारबाही गर्नु पर्दैन। तपाईँहरूले यो भन्दैछ नि त, उम्लाको चक्र ख्याइ ख्याइ हेमराज दाजुको बारेमा नराम्रो लेख्नु पर्दैन। हेमराज दाजुलाई तपाईँहरूले केही गर्नु पर्दैन। यदि प्रमाण जुटो, सबै थोक विकल्पमा जुन विकल्प छ गलत गरेको ठाउँ ठाउँमा भेट्यो भने हेमराज दाजुलाई हामी नै कानुनको कटघरामा लिएर जान्छौँ नि, होइन? तपाईँहरूले उम्ला ख्याउनु पर्दैन, तपाईँहरूले नराम्रो भन्नु पर्दैन। र तपाईँहरू फसेको पनि होइन होला, तपाईँहरूको दिदी बहिनीलाई हेमराज दाजुले बेचेको पनि छैन होला। यदि तपाईँको दिदी या बहिनी तपाईँको आमालाई बेचेको छ भने ल्याउनुहोस्, उहाँको क्षतिपूर्ति उहाँलाई पर्ने। तपाईँको आमा बहिनी दिदी बहिनी बेचेको छ भने तपाईँहरूको आमा दिदी बहिनीको के कति लुटेको छ, के कति खाएको छ, के कति बर्बाद गरेको छ, म तिराउँछु हेमराज दाजुलाई। तर बिना प्रमाणित बिना कुरो चाहिँ जतिखेर पनि बितिसकेको कुरो, अहिले पनि हेरिरहेको छु इन्टरनेटमा, बितिसकेको कुरो ल्याएर कोट्याउँदै ल्याएर टचर गर्ने, अनि त्यसलाई सेयर गर्ने, अनि त्यसलाई आएर चाहिँ ट्याग गर्ने खालको हिसाब किताब बन्द गर्नु होला है। बाज्न हामीलाई पनि आउँछ, जुझ्न हामीलाई पनि आउँछ। खाएको विष जहिले पनि लाग्छ, नखाएको विष लाग्दैन। कोही एउटा नराम्रो मान्छे, एउटा बेफाल्तु मान्छे, नराम्रो काम गरेको मान्छे, चोरी गरेको मान्छे, डकैती गरेको मान्छे, लुटपाट बलात्कार गरेको मान्छे यदि खुल्लम खुल्ला इन्टरनेटमा आउँदैछ भने त्यो गलत कहिले पनि कानुनले ठहराउँदैन, किनकि भागेको छैन नि, लुकेको छैन नि, कानुनबाट डरेको छैन नि, पब्लिकमा आम पब्लिकमा आइरहेछ। त्यो मान्छे कहिले जुन जसले गलत गरेको छ त्यो आम पब्लिकमा नडराई एकदम खुल्लम खुल्ला छाती फुलाएर आउँछ। र हेमराज दाजु पनि आइराख्नु भएको छ। तर प्रेम राई बचाउ अभियानमा जुन पैसा घोटाला भएको छ भनेर पहिलो भिडियो हेमराज दाजुले बनाउनु भएको थियो नि, हो त्यही भिडियोले गर्दा यो आम पब्लिकमा चाहिँ के भयो भने अब चाहिँ यसले बर्बाद पार्ने रहेछ है भनेर मात्रै हेमराज दाजुलाई तल पारेका हुन् भन्ने प्रमाणित यहाँबाट भेटिन्छ। र अर्को कुरो, किनकि यही जमातले प्रेम राई यो धेरै अभियन्ता जो मृत्युको मुखबाट साउदीबाट बचाइएको छ, प्रेम राई, अनिस खालिङ राई, अनि यो धेरै छन्, 4-5 जना छन्। जब यिनीहरूको लाखौँ करोडौँ घोटालो भयो भने यिनीहरूको थुतुनो चाहिँ कहाँ गएको थियो? यिनीहरूका उम्ला भाँचिएका थिए, यिनीहरूको थुतुनो बोल्ने थुतुनो छैन। यत्रो यत्रो हामीले सबै इन्टरनेटको सञ्जालमा न्युज 24बाट पनि फुकिएको कुराहरू हामी चाहिँ बोल्न सकिनौँ त कोही पनि, कि हाम्रो छैन केही पनि बोल्न? एउटा ल के अरे अनिस खालिङ राईको कति पैसा घोटाला भयो, त्यसको लागि कोही बोलेको छ?
प्रेम राई बचाउ अभियानमा कति पैसा घोटाला भयो, त्यसको बारेमा कोही घोटाला भएछ? त्यो त खाने त एकदम राम्रो मान्छे भयो, त्यसले खाएर गयो, एकदम राम्रो मान्छे हो, त्यो घोटाला गर्ने राम्रो मान्छे भयो। तर 10 वर्ष 20 वर्ष पहिले अलिकति के गरेका थिए गरेका थिएनन्, तर ती कुरालाई लिएर आएर तपाईँहरूकै जमातले नराम्रो भन्ने, त्यही जमातले चाहिँ पैसा उठाउने बचाउ अभियानको लागि, त्यही पैसा खाएर हिँड्ने अरू चाहिँ तिनीहरूको लागि चाहिँ राम्रो भयो। तर एउटा मान्छेलाई, एउटा निर्दोष मान्छेलाई दोषी गरेर घोचिराख्ने, आम पब्लिकमा आएर पनि घोचिराख्ने र समाधान भएको कुरोलाई पनि घोचिराख्न, यो कहाँसम्मको अन्याय हो त? कहाँसम्मको यो अन्याय हो? घोच्नु पनि एउटा सीमा हुन्छ नि। तर मलाई घोचेकै कारणले म यहाँ आएको छु होइन। जसलाई जति घोच्ता घोच्ता हुन्छ, जतिसुकै जेसुकै गर्दा हुन्छ, फरक पर्दैन भने त मैले नेपाल सरकार त के, नेपाल एम्बेसी त के, पुरै कुवेतको युनिट आर्मी पुलिसै लगाए पनि, किनकि प्रमाणित बिनाको झुटो गवाहले कुनै पनि काम दिँदैन। किनकि प्रमाण ल्याउनुहोस्, मलाई पनि जेल हाल्नुहोस्, अनि त्यहाँपछि हाम्रो के अरे यता हाम्रो हेम दाजुलाई पनि हाल्नुहोस्, तपाईँहरूले लिएर आउनुहोस्, सबै लिएर आउनुहोस्, उसले गरेका करतुतहरू सबै लिएर आएर तपाईँले हाल्नुहोस् क्या, त्यति मात्रै हो। र बेफाल्तु कुरोमा सम्बन्धित ठाउँमा जा, निकाय छ नि त होइन, पुलिस प्रशासन छ, नेपालको कानुन छ, त्यहाँ गएर तपाईँले उजुरी हाल्नुहोस्। फेसबुकमा कराएर होइन, फेसबुकमा आएर लाइभ गराएर होइन, नेपालको कानुन छ, कानुनमा लानुहोस्। कानुनले अख्तियार अनुसन्धान आयोग, के अरे अपराध महाशाखा, त्यहाँ जानुहोस्, यस्तो यस्तो गरेको हो, यस्तो यस्तो गरेको हो भनेर प्रमाणित सहितको उजुरी दिनुहोस्। त्यहाँबाट तपाईँले पुरै तपाईँले पाउनुपर्ने न्याय पाउनुपर्ने सबै थोक, जस्तै तपाईँले न्याय खोज्दै जानुभएको छ, त्यो न्याय तपाईँले त्यहाँबाट पाउनुहुन्छ। फेसबुकमा कराएर र फेसबुकमा अरूलाई अपशब्द बोलेर केही पनि पाउनुहुन्न, त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद छ। राम्रो लाग्नेले राम्रो लागोस्, नराम्रो लाग्छ नराम्रै लागोस्। र मेन कुरो चाहिँ दुश्मनी मोड्दा पनि फरक पर्दैन, किनकि इन्टरनेटको सञ्जालमा त दुश्मनी भयो, साथीभन्दा ज्यादा दुश्मनी भयो। त्यही भएर म भन्छु जसलाई राम्रो लाग्छ राम्रो गर्दा हुन्छ, नराम्रो लाग्छ नराम्रो गर्दा हुन्छ। तर म यति भन्छु, भोलिको दिनमा हामी पनि मान्छे हौँ, मर्नुपर्छ, हाम्रा घर परिवारलाई पनि प्रब्लम आउँछ होइन। हामी नेपाली सबै करोडपतिका छोराछोरी होइनौँ, करोडपति बाउका छोराछोरी पनि होइनौँ। स्वयं म पनि आउँछु, भुक्छु, यहाँ भुक्ने मात्रै हो, तर गर्न केही सक्दिनँ, कसैलाई एक रुपियाँ दिन पनि सक्दैन, कसैको मैले सहयोग भनेर मैले यही दुःख पीडा परेकोलाई अलिकति ट्याक्सी भाडा खर्च गरेर ल्याइदिएको मात्रै छ, मैले लाखौँ करोडौँ दिन पनि सक्दिनँ। सर्वप्रथम चाहिँ म यति भन्छु, भोलिको दिन परेको दिन हाम्रो हरेक नेपाली यहीँ मात्रै आउने हो, इन्टरनेटमा आएर कराउने मात्रै हो, त्यति मात्रै हो। र म चाहिँ यति भन्छु सम्पूर्णलाई, एउटा सत्य तथ्य कुरा लिएर आउनु होला अगाडि हैन, सत्य तथ्य लिएर आउनु होला। र अब यी अभियान चालु नै गर्नुहुन्छ भने जति पनि मृत्युको मुखबाट साउदीबाट बचाइएको छ, बचाउ अभियानमा कतिवटालाई हामीले पैसा उठाएर हामी गरिब आम जनता दुःख गर्ने, 12 घन्टा दुःख गर्ने, 12 घन्टा दुःख गरेर पैसा उठाएर अभियन्तालाई दिएको छ नि, त्यो पैसा खोज्ने प्रयास गरौँ न। अब हामी सबै मिलेर कति करोड रुपियाँ निक्लिन्छ त्यहाँबाट होइन, किन कसले खाएको छ, कसले घोटाला गरेको छ, कसले त्यहाँबाट लुटेको छ, कसले लुटेर ल्याएको छ, त्यसको पनि खोजी गर्नु पऱ्यो नि त नि। त्यसको एकदम खोजी गर्नुपर्छ, सबै मिलेर खोजी गर्नुपर्छ है। अब एउटालाई मात्रै होइन, एउटा मात्रै पछाडि परेर होइन, यहाँ यसरी अब त्यो हामीले त सबै न्युज 24 देखि लिएर दुनियाँभरि हेरिरहेको छौँ नि है। यो प्रेम भाइ, प्रेम सरको प्रेम बचाउ अभियानको लागि कति पैसा उठ्यो, कति घोटाला भयो, कति खाना खर्च लाग्यो, कति गाडी भाडा लाग्यो, कति मिडिया खर्च लाग्यो भन्ने कुरो त सबै देखाएको छ। तर सबैको खोज्नुपर्छ, एक एक गरेर खोज्नुपर्छ। यो मेरो होइन, यो तेरो होइन, हाम्रोलाई होइन, कहिले पनि भनेको छु, राम्रोलाई चोइस गर्ने गर्नुहोस् तपाईँहरू सबैले। आज म यो पार्टीको भनेर उफ्रिएको छ, अरू भोलि म यति यो नेताको भनेर उफ्रिएको छ, त्यो भनेको तपाईँको स्वार्थ भावनाले उफ्रिनु हुँदैछ। तपाईँ आफ्नो धर्ममा उफ्रिँदैछ, आफ्नो जातीयतामा उफ्रिँदैछ, आफ्नो वर्गीयमा उफ्रिन्छ, आफ्नो कल्चरमा उफ्रिँदैछ। तर त्यसरी होइन, तपाईँको जात पनि सिङ्गो राष्ट्रको जात हो, तपाईँको धर्म पनि सिङ्गो राष्ट्रको धर्म हो, तपाईँको कल्चर पनि सिङ्गो राष्ट्रको कल्चर हो, त्यो तपाईँको मात्रै होइन। जोसुकैलाई म यति भन्छु, तपाईँले आफू लागि, आफ्नो लागि, आफ्नो जातको लागि, आफ्नो धर्मको लागि उफ्रिँदैछु भन्नुहुन्छ, तर त्यो मेरो लागि माननीय छैन, त्यो म मान्दिनँ। र तपाईँहरू आफ्नो हर ठाउँमा लड्नुहुन्छ, त्यो सबै नेपाल राष्ट्रको लागि लड्नुहुँदैछ। जोसुकै जातको भए पनि आफ्नो आफ्नो ठाउँबाट लड्नुहुँदैछ। जुनसुकै जातको कल्चर भए पनि तपाईँको जातको कल्चर मात्रै नभएर पुरै सिङ्गो राष्ट्रको कल्चर हो। त्यो तपाईँले मात्रै मेरो हो भनेर तपाईँको हक अधिकार छैन त्यसमा। तपाईँले मेरो हो, हाम्रो मात्रै जातको कल्चर हो भनेर तपाईँको हक अधिकार छैन र सिङ्गो राष्ट्रको कल्चर हो, त्यसलाई पनि हाम्रो पनि हामीले भन्न मिल्छ, चाहे क्षेत्रीय होस्, चाहे बाहुन होस्, चाहे जोसुकै होस्। यति भन्छु, सबै थोक प्रमाण ल्याएर हेमराज दाजुलाई चाहिँ तपाईँहरूले नेपाल सरकारको कटघरामा लगेर उभ्याउनुहुन्छ, सर्वोच्च अदालतको अगाडि ल्याएर उभ्याउनुहुन्छ भने त्यसमा म पनि प्रमाण जुट्यो भने, प्रमाण पुग्यो भने म पनि तपाईहरुको साथमा उभिनेछु। यति नै हो, यति नै भन्दा अर्थ म केही पनि भन्दिनँ। धन्यवाद सम्पूर्णलाई, लाइक कमेन्ट सेयर गरिदिनु भयो त्यसको लागि लाखौं लाख धन्यवाद प्रदान गर्न चाहन्छु। आउँदिनँ भन, भिडियो बनाउँदिनँ भन, यो कुहिएको थोपडा देखाउँदिनँ भन, देखाउनै पर्ने अवस्था आउँछ कहिलेकाहीँ। यस्तै कुरोले धन्यवाद छ है त।